आज मेरो युट्युब च्यानल उमेश भ्लग स्टार वानबाट मैले एउटा यस्तो किसिमको भिडियो ल्याएको छु। साँच्ची नै यो भिडियोलाई तपाईहरुले सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला भनेर म पूर्ण आशा साथै तपाईहरुको माझमा आएको छु, ताकि आज यो ल्याम्पिङ साइट फोहोर मैलाको गाडीहरूले जुन आज बन्द भइरहेको भिडियो मैले तपाईहरुको माझमा देखाइरहेको छु, ताकि आज यो भिडियोको कारणले गर्दाखेरि साँच्ची नै सबै ठाउँमा सबै निकायहरूमा यो खबर आज मेरो च्यानल मार्फत पुग्न सकोस् र जुन फोहोर मैलाको असली अनि सही सदुपयोग नभएको कारणले जुन बाटो बिचमा गाडीहरू रोकिने, त्यहाँको लिक्विडहरू बग्ने भएको हुनाले आज एकदम डेन्जर खालको जुन हैजा भन्ने रोग फैलेर यो ठाउँको बासिन्दाहरू अनि साँच्ची नै एकजना बुढी मान्छेको मृत्यु भएको भन्ने कुराहरू सुनिएको छ। त्यसै कारणले आज यो मृत्युको कारणले गर्दा जुन ठाउँमा यहाँ आज गाडीहरू रोकिएको मैले देखाइरहेको छु, किनभने यो गाडीहरू रोकिएर छिटोभन्दा छिटो सहज हुन सकोस् र साँच्ची नै काठमाडौँभित्र रहेको ललितपुरभित्र रहेको जुन फोहोर मैलाहरू छिटोभन्दा छिटो पास हुन सकोस् भनेर अनि साँच्ची नै सम्बन्धित निकायले यसको व्यवस्थापन र सही ढङ्गले सही काम हुन सकेको होस् भनेर आज हामी तपाईहरूको माझमा तपाईहरूको सामुना जुन फोटोजहरू ल्याएका छौँ दर्शकवृन्द, साँच्ची नै यसको बारेमा सही सम्बन्धित निकाय हाम्रो गाविस नगरपालिका अनि सिस्टोलवासीले भोग्नु परेको जुन यो डरलाग्दो कहानीलाई छिटोभन्दा छिटो समाधान हुन सकोस् भनेर आज हामीले।